ल गाइज है, यो अब के अरे हेटौडा भन्दा पनि मकवान हेटौडाको स्थानीय प्लेयर, त्यसमाथि मकवानपुर फुटबल टिमको चाहिँ उहाँ क्याप्टेन मिस्टर रोशन the. Final भयो के, फाइनल मात्रै बोलाएको छ कि, अलिकति एक्सपेन्सिभ प्लेयर। अनि आज अब के छ त?
दाइ के हुनुहुन्छ, अब आएको छु खेल्दिने हिँड्दिने हो,
खेलिदिने, हिँडिदिने, स्वाट्ट लिने हो, चलिदिने हो होइन?
चलिदिने हो।
अनि डान्स पनि दिने होला होइन?
डान्स त आउँछ दाइ बिस्तारै, खोइ तपाईँसँग खोइ तपाईँले बनाएर ट्याग।
बिस्तारै एउटा अब हेर, नेवा कटेजले जित्यो भने चाहिँ त्यहाँ सँगै गइन्छ त, यसो नाचगान त्यहाँ हुनसक्छ होइन?
जित्ने हो नि दाइ, हजुरको लागि हुन्छ, जानुपर्छ, डान्स गर्नु परेन दाजुभाइ,
जित्ने हो। गयो भने त अब आफ्नै दाइहरू जता गए नि हुन्छ, उता उता जिते नि उता पनि गइन्छ, जता जित्छ त्यतै गइन्छ होइन?
अनि भइहाल्यो नि त, सँगै जानुपर्छ, डान्स गर्नु पऱ्यो कि दाजुभाइ है दाइ।
ल एउटा जान्छ,
अनि विशाल दाइ चाहिँ आउनुभयो
अहिले आउनुहुन्छ।
हो।
तिमी कुन कुन के अरे एजको नेसनल प्लेयर रे?
म दाइ अन्डर 14देखि अन्डर 21सम्म खेलेको, सबै खेलेँ सब।
सबै खेल्यौ? अनि त्यस पश्चात अहिले U23 भनेपछि त कटिसक्यो होला होइन?
यो भ्याइनँ नि दाइ, म पहिल्यै खेलेँ, पहिल्यै सेलेक्सनमा गएको थिएँ पहिला।
23 कट्यो। अनि नेसनल टिमको लागि चाहिँ यसो के कस्तो के छ, खेलिरहेछौ, हिँडिरहेछौ, ट्याकल हानिरहेछौ, बल रोकिरहेछौ, अनि माथि लेभलमा जाने चाहिँ के कस्तो?
अब बिस्तारै, बिस्तारै जाउँ दाइ, अब के हुन्छ, मेहनत गर्दै जाउँ।
तिमीले सुपर लिग त खेलेन है, नेपाल सुपर लिग?
छैन दाइ खेलेन, नाम चाहिँ थियो खेलेन, लिएन कसैले, यस्तो नै हुँदो रहेछ। अब अर्को वर्ष लिन्छ कि भन्ने आशा छ।
फुटबलको जर्नी कति भयो?
भयो दाइ, मैले कति 8-9 वर्ष भयो होला।
8-9 वर्ष।
भइसक्यो।
सानै बच्चादेखि
सानो भन्नाले सानोदेखि खेलिहाल्यो।
सबैको बच्चादेखि नै सुरु हुन्छ, तर तिम्रो स्टार्टिङ चाहिँ क्लब चाहिँ के मकवानपुर नै हो?
म पहिला मेरो मकवानपुरै भनौँ न दाइ, त्यहाँ थिएँ, त्यहाँदेखि म अन्डर 14 सेलेक्सन थियो, त्यहाँबाट एन्फामा परेपछि अनि त्यहाँदेखि डेब्यु क्रिकेट बोइजदेखि डेब्यु गरेको ए डिभिजन लिग, अनि त्यहाँ सिधै
ए सिधै ए डिभिजन खेलेको? ए भनेपछि बिसी कुनै पनि खेलेनौ?
सिधै ए डिभिजन लिग खेलेँ। त्यो पछि एपिएफमा एक वर्ष कन्ट्र्याक्ट हाने, त्यहाँपछि अस्ति भर्खर सकेको लिगमा चाहिँ कुमार टाढोबाट खेलेँ।
ए भनेपछि जे होस् ए डिभिजन नै चलिरहेको छ तिम्रो, डाइरेक्ट ए डिभिजन।
ए डिभिजन नै चलिरहेको छ।
अब ए डिभिजन पछि अब सिधै नेसनलमा पनि यस्ता दाउ त छ, तर सङ्घर्ष गर्नुपर्छ धेरै नै होइन?
दाउ त छ दाइ, अब यस्तै हो, मेहनत गर्नुपर्छ दाइ, त्यही हो।
मेहनत जारी नै छ। अनि यो फुटबलको जर्नीमा नै होला त होइन, आफ्नो बुढी पनि, तिमी त बिहे गरेको छैन है?
गरिसक्यो दाइ।
गरिसक्यो नि। अनि त्यही फुटबल खेल्दा खेल्दै परेको कि लभ कस्तो क्या?
पहिलादेखि नै, 14 वर्षदेखि नै हो।
ए सानो, ए भनेपछि
चिनजान भएको थियो, अनि पछि बिस्तारै बिस्तारै अब
पढ्दै जाँदा माया पिरिम, बच्चा बच्ची त छैन नि?
के भयो छ नि,
ओ छ? ए बा, भनेपछि हामी मात्रै रहेछ लखरे भएर बसेको यार, बिहा गर्नुपर्ने बेला भइसकेको छैन।
छोरी छ। दाइ अनि तपाईँ यस्तै ह्यान्डसम हुनुहुन्छ, कतिजना छ भन्नु नि त भनेपछि त।
ह्यान्डसम भन्दा पनि बिहा चाहिँ गर्नुपर्ने अवस्था आएछ र भाइहरूले गरिसकेको रहेछ। यो अनि यो करियर नै फुटबल बनाएर हिँडिरहेछौ,
दाइ अब जाने हो त बिस्तारै, अब बाहिरतिर जाने।
अब जाने चाहिँ कता भनेपछि बाहिर डेस्टिनी नै बनाइरहेको छौ तिमीले नि। अनि किन त यत्रो सङ्घर्ष गर्यो लास्टमा अनि विदेशै जानुपर्छ भने वाइ?
यस्तै हो क्या दाइ, नेपालमा अब खेलेर अब पाल्न सकिँदैन हेर्नु फ्यामिली स्यामिली, अब त्यही हो विदेश जाने हो, के भन्नु,
ए ए ठिक छ, ठिक छ।
त्यही हो।
अब खुसी लाग्यो जे होस्, अब कन्टिन्युसली खेलिरहेको छौ तिमीले, राम्रो पनि पर्फर्मेन्स देखाइरहेछौ होइन? होप सो अब नेसनल टिममा पनि तिमी चाँडै पर्छौ, राम्रो उत्कृष्ट खेल्नेछौ।
हजुरले भन्नुभएकोमा परे नि हुन्थ्यो।
दुध भात मकै सबै परोस् होइन? ल ठिक छ, खुसी लाग्यो।
दाइको मुखमा त्यत्रो भात।
धेरै भयो जे होस्, अहिले कन्टिन्युसली हामीले भेट्न पाएको चाहिँ जे होस् फुटबलमा। अब डान्स हुँदैछ, म डान्सतिर गएँ। कुवाई परै गरेर नाच्न थाल्यो त यिनीहरू त यार।
खै म नि जाउँ क्या डान्स गर्नु।
ओइ अनुहार चाहिँ देखेको छ कि यत्रो।